अधिकृतले सिग्नेचर गरेको छ कि छैन त्यो राम्रोसित चेक गर्नुहोला। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यदि तपाई पनि आफ्नो मत दिन चाहनुहुन्छ र मेरो मत बदर नहोस् यदि तपाई चाहनुहुन्छ भने यो भिडियो अन्तर्गत म सबै कुरा बताइनेछु। यदि तपाई पनि प्रतिनिधि सभाका लागि भोट हाल्ने राम्रो तरिका, सही तरिका जान्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। जब तपाई मत दिनको लागि मतदान केन्द्रमा पुग्नुहुन्छ तब तपाई दुईवटा मतपत्र पाउनुहुन्छ। एउटा रातो मसीले लेखिएको मतपत्र हुन्छ भने एउटा कालो मसीले लेखिएको मतपत्र हुन्छ, जुन तपाई स्क्रिनमा देख्न सक्नुहुनेछ। यस्तै खालका कालो र रातो मतपत्र हुन्छन्। रातो मसीले लेखिएको मतपत्र प्रत्यक्षको लागि हो भने कालो मसीले लेखिएको मतपत्र समानुपातिको लागि हो, जुन तपाई स्क्रिनमा देख्न सक्नुहुनेछ। यो नमुना पत्र तपाईको ठाउँ अनुसार फरक हुन सक्छ। यदि तपाईको क्षेत्रमा धेरै उम्मेदवारहरू छन् भने धेरै चुनाव चिन्हहरू देखिन सक्छन्, यदि कम छ भने कम चुनाव चिन्हहरू देखिन सक्छन्। अब तपाई स्क्रिनमा हेर्न सक्नुहुन्छ, मैले तपाईलाई वास्तविक मतपत्र नभई मतदाता शिक्षा योजनाका लागि नमुना मतपत्रबाट सिकाउन गइरहेको छु। सबैभन्दा पहिला रातो मसीले लेखिएको मतपत्र हेर्नुहोस्। यो मतपत्रमा विभिन्न चुनाव चिन्हहरू देख्न सक्नुहुनेछ र चुनाव चिन्हको साइडमा सेतो स्पेस देख्न सक्नुहुनेछ। हो, यही सेतो स्पेसमा चारैतिर कुनै पनि घेरा नछोइकन बीचमा लगाउनु पर्ने हुन्छ। यदि तपाई यसरी नै सही तरिकाले लगाउन सक्नुभयो भने तपाईको मत सदर हुनेछ। तर यदि तपाई केही गल्ती गरिदिनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईको मत बदर हुनेछ। सबैभन्दा पहिलो गल्ती, यदि तपाई मत दिने क्रममा कुनै पनि चुनाव चिन्ह भएको कोठाभन्दा बाहिर स्वस्तिक छाप लगाइदिनु भयो भने त्यस्तो अवस्थामा तपाईको मत बदर हुनेछ। त्यस्तै दोस्रो गल्ती, यदि तपाईले दुईटा कोठाभित्र रहेको चुनाव चिन्हको बीचमा रहेको धर्कामा स्वस्तिक छाप लगाइदिनु भयो भने त्यस्तो अवस्थामा पनि तपाईको मत बदर हुनेछ। त्यस्तै तेस्रो गल्ती, यदि तपाईले चुनाव चिन्ह भएको कोठाको लाइनमा स्वस्तिक छापले टच गरिदिनुहुन्छ भने त्यस्तो अवस्थामा पनि मत बदर हुनेछ। त्यस्तै चौथो गल्ती, यदि तपाई छाप लगाउने बेलामा सही तरिकाले छाप लगाउनु भए छैन भने त्यो धमिलो देखिएको छ र फेरि तपाई ट्राई गरिदिनु भयो भने त्यो मत बदर हुनेछ। त्यस्तै पाँचौं गल्ती, यदि तपाई त्यहाँनिर भएको चुनाव चिन्ह मध्ये कुनै दुई कोठामा स्वस्तिक छाप लगाइदिनु भयो भने त्यस्तो मत पनि बदर हुनेछ। त्यस्तै छैठौं गल्ती, यदि तपाई त्यहाँनिर भएको कोठामा स्वस्तिक छाप नलगाएर औँठाको छाप लगाइदिनु भयो भने त्यस्तो मत पनि बदर हुनेछ। त्यस्तै सातौं गल्ती, यदि तपाईले पाएको मतपत्रमा मतदान अधिकृतको सिग्नेचर गरिएको छैन भने त्यस्तो खालको मतपत्रमा सही तरिकाले मत दिए पनि तपाईको मत बदर हुनेछ। मैले गल्ती बताए त्यो तरिकाबाट मत दिनुहुन्छ भने मत बदर हुन सक्छ, तर तपाई सही तरिकाबाट मत दिन चाहनुहुन्छ भने यी तीन कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। सबैभन्दा पहिला कुरा के हेर्नुहोला भने मतदान केन्द्रमा पुगिसकेपछि तपाईले जुन मतपत्र पाउनुहुन्छ त्यो मतपत्रको डाउन साइडमा मतदान अधिकृतले सिग्नेचर गरेको छ कि छैन त्यो राम्रोसित चेक गर्नुहोला। दोस्रो ध्यान दिनुपर्ने कुरा के छ भने तपाईले मतपत्रमा कुनै पनि उम्मेदवार वा पार्टीको चुनाव चिन्ह रहेको साइडमा एउटा खाली ठाउँ देख्नुहुन्छ, त्यहाँ नजिक त्यो कोठामा कुनै लाइनमा नछोइकन स्वस्तिक छाप लगाउनुहोला। तेस्रो सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईले त्यसलाई पट्याउने बेलामा पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ। पट्याउने क्रममा जस्ट फोल्ड गर्दाखेरि त्यसको लाइनसम्म फोल्ड गर्नुपर्ने हुन्छ। जानेर तपाई स्वस्तिक छाप लगाउनु भएको छ भनेपछि तपाईको स्वस्तिक छाप तपाईको मतपत्रको ब्याक साइडको खाली ठाउँमा छुने गरी पट्याउनु पर्ने हुन्छ। यस्तै मैले बताएको सबै कुराहरूलाई फलो गरेर तपाईले समानुपातिक तर्फको कालो मतपत्रमा पनि यसै गरी भोट दिन सक्नुहुन्छ। अब यसलाई राम्रोसित पट्याएर त्यहाँ दुईटा बक्स हुन्छ, एउटा रातो कलरको प्रत्यक्षवाला रातो कलरले इन्डिकेसन गरिएको मतपेटिकामा राख्नुहोला र कालो कलरको समानुपातिक तर्फको मतपत्र कालो कलरले इन्डिकेसन गरिएको मतपेटिकामा राख्नुहोला। यति गरिसकेपछि अब तपाईको मत सदर हुन्छ। जहिले पनि आफ्नो मत दिँदा यसरी नै दिनु।